शिल्पा पोखरेलले आफ्ना श्रीमान छबिराज ओझा विरुद्ध उजुरी दर्ता गराएकी छिन्। उनले आइतबार श्रीमानबाट आफू असुरक्षित भएको भन्दै छवि विरुद्ध काठमाडौँ परिसर टेकुमा उजुरी दिएकी हुन्। प्रहरीले छलफलको लागि आज बुधबार बोलाए पनि छवि प्रहरी चौकी उपस्थित हुन सकेनन्। उनको स्वास्थ्य समस्याको कारण बिहिबार छलफलको लागि यी दुवै टेकु पुग्नेछन्। छविले आफूमाथि घरेलु हिंसा गरेको भन्दै शिल्पाले उजुरी दिएको बुझिएको छ। शिल्पा र छवि केही वर्षदेखि एकसाथ बस्दै आएका थिए। उनीहरूले बिहे गरेको पनि केही वर्ष भइसक्यो। गुपचुप रूपमा उनीहरूले विवाह गरेका थिए। केही महिना अघि मात्र छविले शिल्पासँग बिहे गरेको स्वीकार पनि गरेका थिए। तर शिल्पा र छविको सम्बन्ध पछिल्लो केही समयदेखि बिग्रिएको थियो। शिल्पामाथि छविले कामदेखि अन्य कुरामा समेत हस्तक्षेप गरेको बुझिएको छ। शिल्पा र छविको सम्बन्धमा दरार आएको चर्चा चलचित्र बजारमा चलेको लामै समय भयो। निर्माता छबिराज ओझाले शिल्पालाई आफू निर्मित चलचित्र लज्जाबाट यो क्षेत्रमा भित्र्याएका थिए। यही चलचित्रको प्रचारका क्रममा शिल्पा आफूलाई मनपर्ने छविले बताएका थिए। गसिपको विषय बन्दै आएका छबिराज ओझा र शिल्पा पोखरेलको फेरि अर्को यो नयाँ फन्डा सार्वजनिक भएको छ। श्रीमान श्रीमती भएर एउटै घरमा बसिसकेपछि कहिलेकाहीँ ठाकठुक पर्नु सामान्य हो। त्यसैले त श्रीमान श्रीमतीको झगडालाई परालको आगो भनिन्छ। के यो परालको आगो नै बढ्दै बढ्दै यो रूप लिएको हो त, या साधारण ठाकठुकलाई नै लिएर शिल्पा पोखरेल प्रहरी चौकीसम्म पुगेकी हुन् त? छलफलपछि अन्य कुराहरू पक्कै पनि बाहिर आउनेछन्। नेपाली चलचित्र क्षेत्र र अन्य विविध विषयको यस्तै जानकारी पाउनका लागि हाम्रो च्यानल हार्दिक मिडिया सब्सक्राइब गर्दै रहनुहोला।